म तपाईँहरूलाई एउटा किस्सा सुनाउँछु। यो कोभिडको बेलाको हो। त्यो बेला एउटा पहाडमा बस्ने एउटा फुच्चेले, 11 वर्षको फुच्चेले आफ्नो हजुरबालाई के भन्यो भने, हजुरबा मान्छे नहुने भने त पृथ्वी कति राम्रो हुँदो रहेछ है, कति सुन्दर हुने रहेछ। मान्छे नभयो भने साँच्चै भोलि कुनै दिनमा पृथ्वी कति राम्रो हुन्छ होला भनेर भनेछ। किन भनेर हजुरबाले सोधेछन्। उसले भन्यो, हामीले कुकुर त पाल्छौँ तर बाँध्छौँ, कुखुरा पाल्छौँ काटेर खान्छौँ, बाख्रा काटेर खान्छौँ, भैँसी पाल्छौँ तर त्यसको पाडोलाई खोसेर उसको दुध खान्छौँ। यो सबैले गर्दाखेरि त पृथ्वी अहिले त कुरूप भइरहेको छ, यहाँ यति धेरै पीडा छ, दुःख छ। मान्छे नहुने हो भने त कुकुर पनि फ्री हुन पाउँथ्यो, कुखुरा बाँच्न पाउँथ्यो, बाख्रा बाँच्न पाउँथ्यो, अनि कस्तो राम्रो हुन्थ्यो होला है भनेर 11 वर्षको बच्चाले भनेछ है। यो किस्सा मैले एउटा पोडकास्टमा सुनेको। एकजना दार्शनिक छन् मार्क सी टेलर भन्ने, उनको एउटा किताब छ After the Human, a Philosophy for the Future भन्ने। त्यो किताबको बारेमा ग्रे एरिया भन्ने एउटा पोडकास्टमा उनले गरेको वार्तामा उनले आफ्नो नातिले आफूलाई भनेको कुरा सुनाएका हुन् है। किताबको नाम र त्यो नातिको किस्सा सुने पछाडि तपाईँहरूले आजको विषय थाहा पाइहाल्नुभयो। मान्छेको अन्त भए पछाडि अथवा मान्छे लोप भइसके पछाडि पृथ्वी कस्तो हुन्छ भन्ने एकचोटि कल्पना गरौँ त। त्यो कल्पना कहिलेकाहीँ मलाई पनि आउँछ है। एकचोटि तपाईँ हामी पनि एकचोटि थट एक्सपेरिमेन्ट गरी हेरौँ न, कल्पना गरौँ ल। अब आउने ल शनिबार मध्यरातमा, आउने शनिबार मध्यरातमा पृथ्वीबाट मान्छे लोप भएर गयो, एकजना पनि मान्छे छैन। त्यसको एक वर्ष दुई वर्षमा पृथ्वी कति धेरै जीवन्त भएर आउँदो के, यहाँको कति धेरै इकोसिस्टमहरू फेरि बौरिँदा हुन्, कति ठाउँमा हरियाली भएर निस्किँदो हो, कति जङ्गल चाहिँ विनाश हुनबाट बच्दो हो, अनि कति जुन त्यो पर्यातन्त्र भन्छ इकोसिस्टमहरू, त्यसको जुन छुटेका एलिमेन्टहरू मान्छेले दबाएका, मान्छेले गरेको जुन त्यो म्यानिपुलेसन हो, त्यसबाट हटेर पृथ्वी फेरि कति हराभरा बन्थ्यो होला कि। र त्यसको केही दशक पछाडि चाहिँ लगभग मान्छेको के अरे अस्तित्व बिर्साउने खालका धेरै कुराहरू पृथ्वीमा आइसक्थे र त्यसको केही शताब्दीमा चाहिँ पृथ्वीमा अनि मान्छेको नामो निशान खोज्नुपर्ने अवस्था आउँथ्यो यदि कुनै अर्को प्रजाति त्यस पछाडि विकसित भयो भने। यति सुनिसकेपछि तपाईँलाई लाग्यो त्यो एउटा बच्चा 11 वर्षकोले भनेर के हुन्छ, तपाईँले भनेर के हुन्छ, अथवा तिमीले भनेर के हुन्छ। यो संसार चलाउने मान्छेहरूले त फरक किसिमले सोच्छन्, संसारका बहुसङ्ख्यक मान्छेहरूले चाहिँ मान्छेको लोप भएको कल्पनै गर्दैनन् अथवा हामी त्यता गइरहेका छैनौँ भन्ने जस्तो तपाईँलाई लागेको हुनसक्छ। अब म तपाईँलाई म र त्यो बच्चाले हामीले जसरी सोच्छौँ त्यसको भन्दा ठ्याक्कै उल्टो सोच्ने एउटा मान्छेको किस्सा सुनाउँछु है। त्यही पोडकास्टमा चाहिँ त्यो मार्क सी टेलरले पिटर थिल भन्ने एकजना विचारकको प्रसङ्ग ल्याउँछन्। पिटर थिल भने तपाईँहरूमध्ये धेरैजनाले चिन्न पनि सक्नुहुन्छ। अमेरिकाको एकजना इलन मस्क हाराहारीकै उद्यमी हुन्। तर इलन मस्क भन्दा अनि यो अहिले जुन सूचना प्रविधिमा अगाडि अलिकति दक्षिणपन्थी झुकाव भएको, अलिकति होइन धेरै दक्षिणपन्थी झुकाव भएको र अहिले डोनाल्ड ट्रम्पको अमेरिकामा सिङ्गो अमेरिकी समाजलाई खास दिशामा धकेलिराखेको र प्रकारान्तरले सिङ्गो विश्वलाई एउटा दिशा दिने ठाउँमा भएको एकजना मान्छे छन् पिटर थिल भन्ने। केही समय अगाडि रोस डौथाट भन्ने न्युयोर्क टाइम्सको कोलमनिस्टले उनलाई इन्टरभ्यूको लागि बोलाएका थिए। एउटा लामो इन्टरभ्यू छ, 1 घन्टाभन्दा लामो। अनि त्यसको बिचको अलिकति ट्रान्सक्रिप्ट मैले यहाँ रेडी पारेको छु, तपाईँलाई पढेर सुनाइदिन्छु है। त्यहाँ कुरैमा कुरा चल्दाखेरि रोस डौथाटले चाहिँ पिटर थिललाई के भनेर सोध्छन् भने, I think you would prefer the human race to endure, right? मान्छेको जात चाहिँ निरन्तर भइराखोस् भन्ने तिमी चाहन्छौ भनेर सिधा सिधा प्रश्न सोध्यो है। माथि अरू अरू त्यसको पृष्ठभूमितिर म गइनँ। पिटर थिल भन्छ, is not clear है, उसलाई प्रश्न छैन मान्छे चाहिँ निरन्तर रहनुपर्छ कि पर्दैन। डौथाटले त्यस पछाडि सोध्छन्, you're hesitating, तिमी किन हिचकिचाइराखेको भन्छ होइन। Thiel, well I don't know, I would भनेर एकछिन अड्किन्छ क्या त्यो मान्छे। मान्छेको जाति अहिले संसारमा जो चाहिँ एकदमै नीति निर्माण गर्ने के अरे ठाउँमा छ, जसको कारणले संसारको करोडौँ मान्छेले मृत्युदण्ड पाइरहेछन्। तपाईँलाई थाहा छ कि छैन? पिटर थिल, इलन मस्क यिनीहरूको ग्रुपले गर्दा इलन मस्क चाहिँ अमेरिकी सरकारमा डोज भन्ने संस्थाको हुँदाखेरि युएसएडको सहयोग बन्द गरिदिए पछाडि खास गरी टिबी र एचआइभी यो दुईटा चिजको निःशुल्क औषधि खाएर जो मान्छेले जीवन बचाएका थिए, ती करोडौँ मध्ये हजारको सङ्ख्यामा मर्न लागि नै सके, मरि नै सके अफ्रिकाका थुप्रै देशहरूमा। अरू बाँकी चाहिँ एकदम चरम पीडासहित छटपटी छटपटी टिबीको औषधि नपाएर, एचआइभीको औषधि नपाएर मर्ने क्रममा छन्। यी भनेका त्यति कन्सिक्वेन्सियल मान्छे हुन् क्या। यिनीहरूले सोच्दैमा के फरक पर्छ भन्नु होला। जस्तो मैले सोचेर केही फरक परेन, त्यो फिलोसोफर मार्क टेलरको नातिले सोचेर केही फरक परेन, तर पिटर थिलले के सोच्छ भन्ने कुराले फरक पर्छ। मान्छे निरन्तर बाँचोस् कि नबाँचोस् भन्दा उसले मलाई सोच्नुपर्छ भन्ने जस्तो भन्यो भने आइड आइड भन्यो भने this is a long hesitation. रस डौथाटले फेरि तिमी किन यति हिचकिचाउँदैछौ भनेपछि थिलले के भन्छ भने there is so many questions implicit in this. यो भित्र धेरै प्रश्नहरू छन् जसलाई छिचोल्नुपर्छ भन्छ क्या। मान्छेको जात निरन्तर बाँच्नुपर्छ कि पर्दैन भन्ने पनि उसलाई क्लियर छैन। अब त्यस पछाडि डौथाटले फेरि एकचोटि त्यो प्रश्नलाई रिफाइन गरेर सोध्छन्, should the human race survive? मान्छेको जात चाहिँ बाँच्नुपर्छ कि पर्दैन? माथि चाहिँ एन्ड्योर, मान्छेको जात चाहिँ टिक्ने अनि त्यस पछाडि फ्लोरिस गर्ने, अहिलेको जस्तै अझ सकेसम्म राम्रो हुने चाहन्छ कि चाहँदैन भन्दाखेरि उसलाई त्यसको जवाब छैन, ऊ चाहिँ दुविधामा छ। तर मान्छेको जात बच्न, फेरि यो सर्भाइभल भनेर त 10 जना मान्छे बच्यो भने त बच्यो नि त। ल कुनै अपोकालिप्स जस्तो भयो अनि बाँकी 8 अरब 8.5 अरब मध्ये बाँकी सबै मरे, 10 जना बच्यो भने त सर्भाइभल त भयो नि त, रेस त सिद्धिएन नि त। त्यो चाहिँ चाहन्छौ कि चाहन्न भन्दाखेरि यस भन्छ क्या। अनि उसको पिटर थिलको भिजन हेर्नु भयो होइन, अहिलेको संसारलाई दिशा दिएर। अनि डाउथाटले ओके भन्छ। त्यस पछाडि पिटर थिलले चाहिँ एक्सप्लेन गर्छ उसले देखेको भविष्य। त्यसमा म अलिकति एकदम रोचक छ, म तपाईँहरूलाई पढेर सुनाउँछु ल। यहाँनिर इलन मस्क पनि जोडिन्छ है। ल सुन्नुहोस्। But I also would like us to radically solve these problems, यिनीहरूले अगाडि उल्लेख गरेका समस्याहरू। And so it is always, I don't know, yeah, transhumanism. अब एउटा अवधारणा आयो, मान्छे आफू मात्रै बाँचेर हुँदैन, ट्रान्सह्युमनिजम, मान्छे चाहिँ यो शरीरलाई ट्रान्सेन्ड गरेर कुनै चाहिँ अर्को रूपमा पनि बाँच्न पाउनुपर्छ भन्छ। The ideal was this radical transformation where your human natural body gets transformed into an immortal body. मान्छेको शरीर जुन मर्छ त्यसलाई चाहिँ मर्नै नसक्ने बडी बनाउने भन्ने चाहिँ उनले कुरा गरे होइन। ल मैले अलिकति स्किप गरेँ, यस पछाडि इलन मस्कको प्रसङ्ग सुनाउँछु है। ल पिटर थिलले के भन्छ भने I had a conversation with Elon a few weeks ago about this. यही मान्छेको रेस के गर्ने के गर्ने, ट्रान्सह्युमनिजम के हो नि, भविष्यमा कस्तो अर्थतन्त्र चल्ने, कसरी चल्ने, मान्छेको के भूमिका, एआईको के, रोबोटको के। He said we are going to have a billion humanoid robots in the US in 10 years. हेर्नुहोस् है, तपाईँ हामी कुन जमानामा छौँ। अनि त्यस पछाडि अमेरिका जस्तो देशलाई चाहिँ दिशा दिने, नेतृत्व दिने मान्छेहरूले कसरी सोध्छन् भने उनीहरूले आजभन्दा 10 वर्ष पछाडि 1 अर्बवटा मान्छे जस्तो देखिने रोबोट हुन्छ अमेरिका भन्ने देश मात्रै, जुन 30 करोड मान्छेको देश हो अहिले, त्यो देशमा चाहिँ 1 अरब मान्छे जस्तो देखिने रोबोट हुन्छन् भन्ने कुरा इलन मस्कको कल्पनामा छ। त्यो बनाउनको लागि आज ऊ लागि परेको छ, ऊ जस्ता मान्छेहरू लागि परेका छन् है। And I said, well, if that is true, you don't need to worry about the budget deficits because we are going to have so much growth. The growth will take care of this. अब इलन मस्क भनेको सधैँभरि बजेट डेफिसिट बजेट डेफिसिट भनेर डोनाल्ड ट्रम्पसित झगडा गरेर डोजबाट निस्केको होइन, यो उसको बजेटले चाहिँ डेफिसिट बढाउने भयो भनेर। पिटर थिलले चाहिँ इलन मस्कलाई के भनिरहेछ भने यदि त्यस्तो हो भने त बजेट डेफिसिटको किन चिन्ता गर्छ भनेर भन्छ होइन। अनि and then well he is still worried about the budget deficit है। त्यो इलन मस्क जसले के अरे हजारौँ हजार मान्छेहरूको, दसौँ हजार मान्छेको ज्यान लिइसक्यो अफ्रिकामा, जसको कारणले करोडौँ मान्छेको ज्यान गइराखेको छ, उसको चिन्ता के छ भने अमेरिकामा बजेट डेफिसिटको चिन्ता छ क्या। अब भविष्यमा चाहिँ त्यो के अरे 1 अर्ब वटा मान्छे जस्तो रोबोट आयो भने त्यो चाहिँ त्यही दुई चारजना मान्छे दुई चारवटा कम्पनीले कन्ट्रोल गर्ने हो। 30 करोड अमेरिकी त त्यस पछाडि ऊ जस्तो हुने हो नि त, उनीहरू त बेरोजगार हुने हो, उनीहरू केही काम पाउने होइन, डिग्निटी पाउने होइन, उनीहरू सबै युजलेस क्लास हुने हो है। उनीहरूको अस्तित्वको, उनीहरूको रोजगारीको, उनीहरूको गरिमाको, उनीहरूको स्वाभिमान, त्यो सबै केही मतलब छैन। इलन मस्कलाई के चिन्ता छ भने 1 अर्ब रोबोट त आउँछन्, तर त्यति आउँदाखेरि पनि बजेट डेफिसिट हुन्छ भन्ने चाहिँ उसको चिन्ता छ। यो विषय हामी फेरि कन्टिन्यू गर्छौँ। आज म यति गरेँ, धन्यवाद, नमस्ते।